बालन शाहको त ज्यानै खतरामा छ, बालनमाथि अट्याक भएको छ, सबै पार्टी बालनको अगेन्स्टमा छन्, सबै। बालनलाई एक्लै जाऊ, राष्ट्रपतिलाई धन्यवाद दिन्छु। प्रचण्ड प्रधानमन्त्री बेपत्ता, गृहमन्त्री लापत्ता, जीबी राई लापत्ता भनेको जस्तो गरेर त्यो पो राष्ट्रपति बेला आएछ भने फेरि ज्ञानेश शाहले भनेको कुरा म नेचुरल सहमत छु। बिआरआईमा अहिलेको हिसाबले हामी जानै हुँदैन, किनभने पार्टी ठुल्ठुलो पार्टी हराएको छ, ऊ इन्डिपेन्डेन्ट स्वतन्त्र क्यान्डिडेटले राम्रो काम गरेको छ भने पदमा नहुँदाखेरि चाहिँ जीबी राई हामी फर्काउँछ भने अब जीबी राई फर्काउन नसक्ने। र अहिले म देख्छु प्रहरीमा रे जथाभावीको चाहिँ नि सरुवा र बढुवा भइरहेको छ। आजको दिनमा कङ्ग्रेसलाई म पत्याउँछु, त्यत्रो धोका दिएको छ आज। कति पौले जाउन् कि देउवा नै जाउन्, कसले विश्वास गर्छ आज? ऊ त आफै 50 करोडमा उनले परिराखेका छन्,
के हुन्छ खास नेपालमा यो राजदूत नियुक्तिमा?
आफू पाउने भएछन्। त्यो उसले अब यो नाटक चाहिँ नि 6 बुँदे त्यो के भयो हामीले जहाँ तिमीले अडाउने हुँदै हुँदैन गर्न।
के राजसभामा नै आर्थिक चलखेलै होला जस्तो लाग्छ?
आज राष्ट्रपाले त्यति धोका दिनुहुन्छ हामीलाई। अहिले उनी जो 6 बुँदे गरौँ कि 10 बुँदे कि अब कसै अप्रोच गरौँ, हाम्रो के मतलब हो? आज उनी रोक्नुपर्छ क्याबिनेटमा चाहिँ गर्न हुँदैन यो कुरा। मैले कसरी के बुझाएको, यो मुखमा बुझो लागेको होइन र। बुद्धिमानलाई शत्रु बनाऊ तर बेकुफलाई मित्र नबनाऊ। सरकारको गलत काम उजागर गर र तिमीहरू यसरी चाहिँ पब्लिकमा भिजेर जाऊ कि चाहिँ 84मा पुग्दाखेरि तिमीहरू जित र राम्रो शङ्का ल्याएर राज्य नै गर भने हामी त्यो उद्देश्यले तिमीलाई भोट दिए कि हामी एमालेसँग तङ्ग, माओवादीसँग तङ्ग, कङ्ग्रेससँग तङ्ग, सबैसँग तङ्ग भएर तिमीलाई हामीले दिएको हामी जानी जानी दियो। घटिया तल्लो स्तरको कङ्ग्रेसको युग सुरु भएको हुनाले यो कङ्ग्रेसमा विश्वास गर्न कोही छैन। हामीलाई त रिजल्ट चाहियो। सोमनाथ श्रेष्ठको कुरा गर्नुहोस्, सोमनाथ श्रेष्ठले काम राम्रो गरेको छ। 10,000 करोडको बारेमा चाहिँ उहाँले चाहिँ त्यो प्रश्न हुनु पर्यो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ सुन्दरमणि दीक्षितजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
Thank you.
Balen शाहको नगरसभामा चाहिँ विभिन्न कुराहरू सुनिए। सिंहदरबार जलाउनुपर्छ भन्ने कुरा पनि गलत हो र महानगरपालिकाको कार्यालय जलाउँछु भन्ने कुरा पनि गलत हो भन्ने किसिमले सुनिता डङ्गोलले त्यो भनाइ अभिव्यक्त गरिन्। योभन्दा अगाडि उनी खुली थिएनन्, खुलेर कुरा पनि गरेको थिएनन्। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो अभिव्यक्तिले चाहिँ?
त्यो महानगरपालिका जलाउँछ भने कसले भनेको त?
नगर समितिकै सदस्यहरूले चाहिँ, वडा सदस्यहरूले, अध्यक्षहरूले चाहिँ तपाईँले सिंहदरबार जलाउँछु भन्नुहुन्छ भने कोही आएर महानगरको कार्यालय जलाउँछ भन्यो भने, जलाउँछु भन्यो भने के गर्नुहुन्छ भनेर प्रश्न सोधे बालेनलाई।
भने यसि यो महानगर के को लागि बसेको हो? यसै खालि डिबेट मात्रै गर्नु बसेको हो? एकले अर्कोले चाहिँ नि पछ्याउने र पन्छ्याउने र पछ्याउने मात्रै गर्ने कुरा हो त? कि जनताको लागि के गर्ने हो, काठमाडौँ सहरको लागि के गर्ने हो? त्यो मिलेर गर न, मिलेर सहर बनाऊ। यो तँ र मम गरेर के फाइदा? यो उसले सिंहदरबार जलाउने भन्छ, उसले चाहिँ महानगर जलाउनु भन्छ, के अर्थ हो यसको भनेर भन्नुहोस् त? यही हो डेमोक्रेसी भनेको होइन नि। भन्नुपर्छ के भने ल भनेको हामी यो काठमाडौँ सहरको जुन तपाईँ न्यु रोडको भन्नुभएको छ त्यसलाई कसरी अगाडि बढ्ने हो? ठिक हो, ज्यादैबाट भेहिकल भएर मान्छेले आउजाउ गर्न गाह्रो भएको छ, त त्यसमा मिलाउने कसरी त? मिलाउँ, तपाईँले भनेको ठिक छ, हामी पनि त्यसलाई अलिकति मोडिफाई गर्न चाहन्छौँ भने त्यसरी पनि कुरा गर्ने हो त। हामीले रिजल्ट ओरिएन्टेड डिबेट गर्ने हो, रिजल्ट ओरिएन्टेड, न कि जथाभावीको चाहिँ कि उर्दो उर्दो कुरा गरेर चाहिँ नि तँभन्दा म के कम भने त्यस्तो गर्नु हुँदैन। त्यसमा म भन्छु महानगरपालिकाले जे डिबेट भएको छ त्यो डिबेट गलत हो, it's not right. यो त न्यु रोडको कुरा गरेर काठमाडौँ नगरपालिकाको कुरा गर, त्यति पो कुरा हो। यो पार्टीगत कुरा नगर न, यो एक आपसको चाहिँ नि आफ्नो आफ्नो झगडाको बिचमा त्यो कुरा नगर न। कि जनतालाई पर्ख्या छ कि कहाँ सहुलियत मिल्ला, कहाँ हामीलाई राम्रो होला, कहाँ हाम्रो नगर सुन्दर बन्ला, कहाँ हाम्रो नगरमा राम्रोसँग आरामसँग सास फेरेर बस्नु सकेला, त्यो पर्ख्या छ, त्यो देऊ न। हामी त्यो हेर्न चाहन्छौँ, तिम्रो यो झगडा हामीले हेर्न चाहन्छौँ।
काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षहरूले, विशेष गरी एमाले, काङ्ग्रेस लगायतका दलका प्रतिनिधिहरू प्रतिनिधित्व गरेर वडा अध्यक्ष जितेकाहरूले चाहिँ तपाईँले जस्तै हामीले पनि जनताबाट जितेर आएको, तपाईँले दलको धङधङ्गी छोडेर आउनु यो त्यो तपाईँले भनिरहनु पर्दैन, हामी पनि जनप्रतिनिधि हो, तपाईँले जस्तै हामीलाई पनि मत हालेर जनताले जिताएका हुन्। तपाईँको अलि हेपाई प्रवृत्ति चाहिँ अलि बढी भयो, हामीले राणा शासन फालेर आएको, तानाशाह फालेर आएको, नयाँ तानाशाह हामीले स्वीकार्दैनौँ भन्ने किसिमको अभिव्यक्ति देखान्। बालेन शाह तानाशाह हुन लाग्यो जस्तो लाग्छ तपाईँलाई?
बालन शाहको चाहिँ नि उनको आफ्नो यो उन इन्जिनियर मान्छे, उनको एउटा विचार लिएर आएका छन् काठमाडौँको लागि। यी वडा अध्यक्षहरू भनेका त्यहाँका रैथानेहरू, उनीहरू त्यहाँका बसोबास गरेका मान्छेहरू, उनीलाई त्यो एरियाको आफ्नो आफ्नो एरिया थाहा छ के, तर उनको सोचमा त्यो समस्त काठमाडौँको सोच चाहिँ छैन। बालन शाह बाहिरबाट आएको छ, केही सोच बनाएर आएको छ कि काठमाडौँलाई के गर्नुपर्छ भनेर।
सो त्यो फरक त्यो पर्यो। उनले आफ्नो ओडाको लागि ठिक छन्, रैथाने हुन्, त्यहाँ आफ्नो बाउ ससुरा ज्वाइँ सबै त्यहीँ छन् उनका। भन्दाखेरि त्यो हिसाबले हो उनी त्यहाँ बसेका छन्, राम्रो गर्न चाहन्छन्। तर समस्तगत काठमाडौँको चाहिँ गरी चाहिँ बालन शाहको हो। र त्यसैले बालन शाह यङ इन्जिनियर, ऱ्यापर, निकै चाहिँ ख्याति प्राप्त भएका व्यक्ति हो। उनी पनि इलेक्टेड भएका, उनी पनि इलेक्टेड भएका हुन्। तर यहाँ कुरा के पर्यो भनेदेखि उनी इलेक्टेड भए एक आपसको यो पार्टी त्यो पार्टीको अगेन्स्टमा, बालन शाह इलेक्टेड भए दुईवटा भयङ्कर ठुला पार्टीलाई हराएर आएको व्यक्तिले इलेक्सनको कुरा गर्ने हो भने बालन शाह धेरै माथि छ। हुन त दुइटै जनताले इलेक्ट गरेका हुन्, तर भन्ने हो भने ठोस प्रोग्राम बोकेर भिजन लिएर आएको छ बालन शाह। यिनको त्यो काठमाडौँको भिजन चाहिँ मैले देख्दिनँ कि त्यसैले अहिले मिलेर जानु राम्रो हुन्छ। यिनलाई बेसिक ग्रासरुट थाहा छ, यिनलाई बेसिक कस्तो घरमा टोइलेट छ कि छैन, टोइलेट कस्तो छ, यसको ढल निकास कहाँ छ, यिनलाई बढ्ता थाहा छ। तर ओभरअल काठमाडौँ कस्तो हुनुपर्छ, देश विदेशको सहरहरू कस्ता छन्, त्यसमा कसरी गर्दा काम राम्रो छ, टुरिज्म कसरी बढ्छ, बुढाबुढीलाई कसरी सहुलियत दिने, यो सबै चाहिँ त्यो विचार लिएर, त्यो भव्य विचार लिएर बालन आएको छ। तर यो पनि ठिक त्यो पनि ठिक, तर दुइटा मिल्नुपर्छ। जस्तो भन्नु हाम्रो धर्ममा अध्यात्ममा के छ भने तपाईँ मूर्ति पूजा गर्नुहुन्छ ठिक छ होइन, तर जो चाहिँ अध्यात्म परब्रह्मलाई पूजा गर्छ, ए त्यहाँनिर मूर्ति पूजा गर्छ त्यो पनि कहीँ हो भन्ने पनि गलत। अब त्यो चाहिँ नि मान्छे जो चाहिँ नि मूर्ति पूजा गर्छ, ए त्यो केही नदेखिने भगवान्लाई पूजा गर्नु केही हुन्छ, ए दुइटै गलत छ। किनभनेदेखि यो हामीलाई थाहा छ कि त्यो अदृश्य शक्ति नै यो देखिनेमा छ, यो देखिनेबाट अदृश्यमा पुग्न सकिन्छ भने मतलब यस्तै खालको यहाँ पनि तल ग्रास रुटको कुरा एकदम त्यो हरेकको चुलो चपेटा बाथरुम टोइलेट सबै यिनलाई थाहा छ। ओभरअल बालनले प्रोग्राम लिएर आएको छ, मिलेर गर, that's the main thing.
Kathmandu महानगरपालिकाले कुनै पनि कार्यक्रमहरू कुनै वडामा कार्यान्वयन गर्न खोज्दाखेरि त्यो वडाका वडाध्यक्षहरूसँग त समन्वयन गर्न पर्ने त्यो परिस्थिति त सिर्जना हुन्छ होला नि। जसरी केन्द्रको बजेट चाहिँ सांसदहरूले लिएर आए पनि मैले जथाभावी खर्च गर्न दिन्न भनेर बालेन शाह स्वयंले भनेको थिए। महानगरको बजेट पनि वडाध्यक्षहरूले हामीले रोक्छौँ, तिमीहरूको बजेट हामीलाई चाहिँदैन, हाम्रो अनुकूल हुनुपर्छ भन्दा त गलत भयो त्यहाँनिर।
नै यसो नि, बालन शाहले जुन चाहिँ नि सडकको कुरा गर्ने हो भने, त्यो जुन त्यो पेभमेन्टको कुरा गर्ने हो भने, त्यो फुटपाथको कुरा गर्ने हो भनेदेखि जसरी नाङ्लो पछि हटाए, त्यसलाई अलिकति सजिलो बनाए, अब त्यसलाई हिँड्ने बाटो बनाए, त्यो गरेर उनले जति मैले सुनेँ त्यो उनको त्यो दिनको चाहिँ त्यो प्रोग्राम मिडियामा जो क्लिप आयो सुन्दाखेरि त्यहाँ जुन झगडा पऱ्यो त्यो वडा कुन चाहिँ 26 कि 23बाट चाहिँ उनले बालनले भने तपाईँसँग मैले सल्लाह गरेको छु, तपाईँलाई मैले प्लान पनि देखाएको छु, तपाईँले कहाँ गर्नु मलाई, अब यहाँ त को ठिक भन्ने कुरा आयो नि। त्यसैले होल थिङ चाहिँ नि मैले मेरो विचारमा बालनले डेफिनेटली त्यो कुरा चाहिँ यिनीलाई बताएको चाहिँ छ। या इन्डियामा त वास्ता गरेन होला, नेपालको चलन त्यही त हो नि। हामी काम गर्दा होमवर्क त कोही पनि गर्दैन नि, प्रधानमन्त्रीदेखि लिएर तलसम्म त होमवर्क त गर्दैन। हामी इन्डियासँग कुरा गर्न जान्छौँ भने त होमवर्क नगरिकन जान्छौँ नि होइन। त्यसै होमवर्क यहाँ भएन। त्यसै गरी नेक्स्ट स्टेप के भयो, बालनले कमिटी बनाएछन् 3 सदस्यीय, एमाले, हाम्रो माधव नेपालको पार्टी र चाहिँ नि हाम्रो कङ्ग्रेस मिलाएर गरेछन्।
कङ्ग्रेस।
यिनलाई टाइम तोकेर उनले भनेछ यो तपाईँहरू विचार ल्याउनुहोस् भने यिनीहरूले साझ होमवर्क बसेर गरेनन् र त्यो दिन बैठक अगाडि बसेर गर्न खोजे। बालनले चाहिँ 15 मिनटमा आउनुहोस् भनेर भनिदियो। अब त्यो भन्दाखेरि हेऱ्यो भने ओहो कस्तो डिक्टेटोरियल एटिट्युड, डिक्टेटरसिप चलाएको, तर भित्र गुदी हेर्दाखेरि चाहिँ नि मेबी बालनले टाइम टेबलमा ऊ त यसो इन्जिनियर हो, टाइम टेबलमा चल्नु खोज्यो। तर हाम्रो यहाँ त समय त वास्तवमा छैन, टाइम टेबलबाट चल्ने त कुरै छैन। को चल्छ यहाँ टाइम टेबलमा? हाम्रो प्रोजेक्टहरू कोही टाइम टेबलमा चलाएको छन्, 10 वर्ष पछि गएको छन्, 20 वर्ष पछि गएको छन्। त्यसले मलाई लाग्छ कि क्लास पऱ्यो न्यू जेनेरेसन र अलिक ओल्डर जेनेरेसन, स्थानीय र भिजन बोकेर आएको एउटा नयाँ व्यक्ति, यसको चाहिँ क्लास परेको। तर यसलाई हामीले समन्वय गरेर जानुपर्छ। र तपाईँ जस्तो हामी मिडियाले पनि त्यसलाई के गर्नु भने त्यसलाई सबै मिलाएर यिनलाई मिलाउने तर्फ जानुपर्छ। यिनको बिचमा झगडा गराउने काम हामीले गर्नु हुँदैन। हो, गलतमा गलत भन्नुपर्छ, ठिकमा ठिक भन्नुपर्छ। अब अस्ति म सुन्छु सबै रेलिङमा तोडफोड गरिदियो अरे। अब किन गर्यो? त्यो कसको क्षति हो? त्यो रेलिङ तोडफोड गरेर क्षति कसको मलाई भन्नुहोस् त? त्यही नगरवासी हो, अघि ट्याक्स त उनले बुझाएको हुन् भन्दाखेरि जसले गर्यो त्यो ठिक भयो त म भन्न सक्दिनँ, उनको जेसुकै सिद्धान्त भए पनि त्यो गलत हो नि। त्यसैले बालनले पनि उनले डेफिनेटली आफ्नो प्रोग्राम अनुसार अगाडि बढ्नु खोजेको छन्।
प्लान उनले प्रोजेक्ट गरेका छन्। अब यो प्लान स्टडी नगरी कोही आउँछ भनेदेखि त त्यो त बालनको दोष पनि होइन। अन the other hand बालनले पनि अलिक लचकता चाहिँ देखाउनु चाहिँ पर्यो। जस्तो उनले चाहिँ कहिले प्याक्क प्याक्क बोलिदियो, अब सिंहलाई जलाउनु कुरा पनि त्यो बोल्ने कुरा थिएन नि। श्रीमतीलाई पुलिसले समात्ने बित्तिकै समात्ने पनि होइन, सोधपुछ गर्न ओह्राल्दाखेरि त्यस्तै आक्रोश हुनुपर्छ न। त्यही त्यो उनको चाहिँ नयाँ ब्लड छ, जोसिलो ब्लड छ, त्यो गरे, त्यो गल्ती थियो, हामीले गल्ती भन्नुपर्छ। तर एट the same time उनले प्लान प्रोजेक्ट ल्याएछ भने यिनले पनि त्यसो हेरौँ न र चाहिँ पनि होइन बालनजी यसलाई यसो गरौँ, मिलेर गर, जनताको लागि हो, राष्ट्रको लागि हो, मिलेर गर, राजधानी हो नि। त्यसैले म डिक्टेटर एटिट्युड देखिए चाहिँ छ, त त्यो भन्दामा डिक्टेटरसिप चलाउनु खोजेन भएन। त्यो चाहिँ हामीले मान्नुपर्छ कि त्यो उनको भित्र मनले डिक्टेटरसिप चलाउनु खोजेको होइन, त उनले जुन अगाडि बढ्न खोजेको छन् त्यो हेर्दाखेरि नेपालमा हामी टाइम टेबलमा चल्दैनौँ, टाइम टेबलमा हिँड भन्दाखेरि चाहिँ नि डिक्टेटरसिप चलाएको देखिन्छ, त्यो चाहिँ होइन।
पछिल्लो समय न्यु रोडमा फुटपाथ बढाउन खोजिसकेपछि यो विवाद अझै चुलियो।
हो
त्यसपछि त्यो बजेटमा पनि देखियो, बजेट निर्माणका क्रममा नि पछिल्लो समय पनि त्यो क्लास देखिरहेछ। स्थानीय न्यु रोड क्षेत्रका व्यापारीहरू स्थानीयले पनि यो आवश्यक छैन, हामीलाई रोड त चाहिन्छ, ठुलै रोड चाहिन्छ, यो अहिले जे छ यसैमा छोडिदिँदा हुन्छ भनिरहँदा बालेनले कतै विकास यसरी चाहिँ विकास गर्दा यो फाइदा हुन्छ, यो बेनिफिट हुन्छ, व्यापारीलाई पनि यो बेनिफिट हुन्छ, यहाँको स्थानीयलाई पनि यो बेनिफिट हुन्छ भन्ने कुरा बुझाउन नसकेका हुन् कि के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो
किन स्थानीय पनि त्यहाँ कतिपय त विरोधमा छन्।
यस्तो नि विरोध छ निजी निजी कुरा लिएर। म त बताउँछु उनले के चाहियो भने अब ठिक्कै आफ्नो दोकानको अहिले चाहिँ ट्रक आउनु पऱ्यो, दोकान आउनु पऱ्यो, तर यो बुझ्नु चाहिँ दुकान मात्रै त्यो होइन, त्यहाँ बुढाबुढी हिँड्छन्, त्यहाँ बसोबास छ, त्यहाँ त त्यो न्युरोमा त माथि बसोबास छ, त्यहाँ त सैकडौँ वर्षको कल्चर त्यहाँ छ, बच्चाहरू छन् त्यहाँ, स्टुडेन्टहरू छन् त्यहाँ, भने वातावरण राम्रो व्यवस्थित इन्भाइरोमेन्टमा काम गर्न पाउनु राम्रो। यो व्यापारी के बुझेन भनेदेखि उनले अलिकति पर ट्रक राखेर त्यहाँबाट चाहिँ ढुवानी जसरी हुन्छ गरेर ल्याएर त्यहाँ राम्रो हिँड्न दियो भने त मान्छे बढ्ता किनमेल गर्न पनि आउँछ नि त। बालन यो नअर्थाएको होइन, बालनले सबैको अर्थाएको छ, उसले अब आफ्नो चाहिँ जो आफ्नो मान्छे अर्थाएको छ, तर त्यो निजी व्यापारीले एउटा न्यु खोज्याउँ फ्रेङ्कली, यी सबै पार्टीवाला छन् नि त। यो त मेनली बालन त पार्टीवाला चाहिँ झगडा छ नि त, सबै पार्टी बालनको अगेन्स्टमा छन् सबै, कि उसले पार्टी ठुल्ठुलो पार्टी हराएको छ, ऊ इन्डिपेन्डेन्ट। हामीले भने स्वतन्त्र क्यान्डिडेटले राम्रो काम गर्यो भने यी सबैलाई एकदम चाहिँ समस्या परिरहेछ। त्यही त्यो दुकानदार पनि म्याक्सिमम् ती कि त्यो वडा अध्यक्षको अन्डरमा छन्, कि वडा अध्यक्ष भए खबरदार तैँले विरोध गर, नत्र भने त्यो नेक्स्ट टाइम लाइसेन्स दिनलाई हामी चाहिँ सहयोग गर्दैनौँ मानिहाल्यो नि। वडा अध्यक्ष हात ठुलो पो छ त, वडा अध्यक्षको हात त ठुलो छ, त्यसैले यिनले धम्क्याएको पनि हुनसक्छ या कोही नातादार पनि, आखिर बसोबास ल नातादार हुन्छ। बालनले त्यो प्लान नदिया होइन, मेरो विचारमा डेफिनेटली हेर्नु यसो गर्दाखेरि हाम्रो सबैलाई फाइदा हुन्छ, यति मान्छे हिँड्छन्, किनमेल झन् बढ्छ, मान्छे खुसी साथ किनमेल गर्छन्, कति आनन्द हुन्छ। हो पार्किङ अलिक टाढो हुन्छ, धरामा अस्ति पार्किङ गरेकै हो नि है, त्यो अर्थाएको छ। तर यहाँ नम्बर वान पार्टी वाइज दुकानदारहरू धम्की पनि यहाँ खेलेको छ वडा अध्यक्षहरूको, र कति नातेदार पनि छ त्यहाँ, कि आखिर नातेदार पनि हुन् नि त। भनेदेखि त्यहाँ विकासभन्दा त्यहाँ अरू पोलिटिकल खालको खेल त्यहाँ भएर यो विरोध भएको, त्यो विरोध सित्तैमा काठमाडौँ नगरलाई राम्रो नबनाऊ भनेर होइन कि चाहिँ नि त्यो न्यु खोजे जस्तो गरेर भइरहेको छ। त्यो बालनले चाहिँ नि अर्थ आएको चाहिँ छ, डेफिनेट अर्थ आएको छ, हामीलाई काठमाडौँलाई फाइदा हुन्छ भनेर अर्थ आएको छ, प्लानै दिएको छ उसले, पुरा प्लानै गरिदिएको।
बालेन र वडाध्यक्ष बिचमा टसल देखिए पनि उपमेयर सुनिता डङ्गोल जुन पार्टीबाटै छिन्, तर उनी र बालेन बिचमा चाहिँ त्यस्तो टसल देखिन्न। कहिलेकाहीँ अभिव्यक्तिमा सम्मिलनकारी भूमिका बरु खेल्छिन्। योभन्दा अगाडि पनि बजेट चाहिँ वडाध्यक्षहरूले हामीले लिँदैनौँ भनिरहँदा हामी पनि त्यही वडाबाट पनि त्यहाँको पनि मत ल्याएर जित्या हो, हाम्रो चाहिँ कुन वडा हो देखाइदिनु भन्ने किसिमको अभिव्यक्ति दिएथिन्। यो बालेन र सुनिता डङ्गोलको यो केमिस्ट्रीलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई त के लाग्छ भनेदेखि अहिले यसो हेर्दाखेरि एक दुईवटा एक्सेप्सन बाहेक बरु हाम्रो माथिल्लो तहको हामी राज्यका नेताहरू बरु महिला राख्नु पऱ्यो क्या। हेर्नुहोस् त त्यो सुनिता डङ्गोल कति राम्रो उसको चाहिँ बाहिर पनि उसको त्यो मिडियामा आउँछ नि, कस्तो संयम व्यवहार छ, बुद्धिमान बुद्धि भएको व्यवहार छ। उनी म एमाले मात्रै भनेर भनेको छैन, अरू सबै एमाले र माले र मसाले र टार्साले यो छ नि लसपा टोसपा यी यो डङ्गोल हेर्नु, उतापट्टि हेर्नु राजसभामा पनि हेर्नुहोस् त महिला नेत्रीहरूले कति राम्रो काम गरिरहेछन् है। म त देख्छु बरु महिलाहरूलाई पदमा पुऱ्याउँ, यी खालि यो ओली, यो प्रचण्ड, यो देउवा, यी बेकामका मान्छेहरू भए। मैले यो शून्य डङ्गोल हेर्छु, सुमनाको हेर्छु, यसको हेर्छु, म यसो हेर्दाखेरि त यो त अब कोही कोही त छोडिदिउँ है त, जो चाहिँ अति नै बर्तायो भिन्नै कुरा हो, तर बरु ओभरअल महिलाकै उनीहरू संयम पनि हुँदो रहेछन्, बुद्धि लगाउँदो रहेछन्, उनीहरू त्यो मुडे बल पनि देखाउँदो रहेछन्। र अहिले बालन र उसको मैले केमिस्ट्री मलाई असाध्यै राम्रो लागिरहेको छ। म त्यही त मलाई कोट्याउन आँटेको थिएँ, यी सबै ओडाले यसो गर्दाखेरि खै त आखिर उपमेयर पनि चुनिया हो नि त, एमालेबाट चुनिएको हो, उसको त राम्रो केमिस्ट्रीमा के बुद्धि भयो, उही जेनेरेसनका पऱ्यो।
बालेनले भन्दा सुनिताले बढी मत पनि ल्याइछन्, त्यो दम्ब पनि देखिँदैन।
मेरो विचारमा के छ भनेदेखि महिला नेत्री मलाई एकदम चित्त बुझ्यो। सी दुइटै यङ, दुइटै एकदम पढे लेखेका, बुद्धि भएका देखिन्छ। र हेर्नुहोस्, भनिन्छ बुद्धिमानलाई शत्रु बनाऊ तर बेकुफलाई मित्र नबनाऊ। है सुनिता भनेको छु, बरु बुद्धिमानलाई बालनले शत्रु बनाए हुन्छ, तर अन्यलाई चाहिँ शत्रु मित्र बनाउने काम चाहिँ छैन। र अस्ति मैले के देखेँ भनेदेखि पार्लियामेन्टमा बालन शाहको त्यो उसमा चाहिँ नि विश्वप्रकाश शर्माले एकदम हामी तपाईँसँग साथ छौँ भनेर चाहिँ नि उनले बोले। र मैले नेक्स्ट मिडियामा भोलिपल्ट के भन्यो भने बालन त्यहाँ आशा नगर, आज तिमीलाई ठिक गऱ्यो भने चाहिँ भोलि तिमीलाई थर्काउँछ, देखिहाल्नु भयो। नगर सभामा त कङ्ग्रेस पनि गल्ती गइहाल्यो भनेदेखि यिनीहरूमा विश्वास छैन। तर जस्तो सुनिता डङ्गोलले गरेको थिएँ, मलाई सुनिता डङ्गोलको एकदम चित्त बुझ्यो। नम्बर 1
बालेनलाई त प्रदीप पौडेल त भेट्नै गए, कङ्ग्रेसहरूले त संसदबाटै उनको समर्थन जस्तो देखिने गरी अभिव्यक्ति दिए। यसलाई चाहिँ के भन्नुहुन्छ? यसलाई राजनीति सिम्प्याथी मात्रै हो कि या साँच्ची नै सहयोग गर्न खोजेका हुन्?
पत्याउने, आज हामी कङ्ग्रेस, आजको दिनमा कङ्ग्रेसलाई पत्याउँछु म, आजको दिनमा कङ्ग्रेसलाई म पत्याउँछु। त्यत्रो धोका दिएको छ आज त्यो बिचरा, त्यो चाहिँ यो सहकारीमा यति ठुलो धोका दियो कङ्ग्रेसले यसपालि, अल because Deuba र प्रचण्डको के त्यहाँ उनीहरू ललिपप खाए दुईजनाले मिलेर, के चाहिँ उनको मिलोमितो भइदियो। एक दिनमा चाहिँ त उनीहरूले चाहिँ त्यत्रो चाहिँ आन्दोलन चाहिँ पार्लियामेन्टमा गरेको त मिडिया यो हामी यो सहकारी त खत्तम पार्ने र रवि लामिछानेको नाम कतै नआउने नै गरिकन चाहिँ नि उनले पास गर्दै हेर्नुहोस् त। त्यो भने यो कङ्ग्रेसलाई हामी विश्वास गर्छौँ? प्रदीप पौडेल जाउन् कि देउवा नै जाउन्, कसले विश्वास गर्छ आज? अब विश्वप्रकाश शर्माले ठिक बोल्छन्, एकदम ठिक बोल्छन्, तर के गर्ने, पार्टीमा लागु हुँदो रहेछ। गगन थापा एकदम ठिक बोल्छन्, तर दुईवटा कुरो पऱ्यो, न पार्टीमा लागु हुँदो रहेछ महामन्त्रीको पनि, अब ऊ त आफै 50 करोडमा उनले परिराखेका छन् भनेदेखि कसरी पत्याउनु? त्यो प्रदीप पौडेल जाउँ कि देउवा जाउँ? म भन्छु बालनलाई एक्लै जाऊ, आफ्नो बुद्धि विवेक गर, मित्रहरू जो बुद्धि भएका मित्रहरूलाई साथमा ल्याऊ, अगाडि बढ, जनताको समर्थनको आधारमा बढ, कुनै पार्टीको आशा नगर। तिमी आशा गर्यौ तिमी डुब्यौ, किनभने यी सबै स्वार्थी छन्। आफ्नो दुनो सोझाउँदेखि तिम्रो समर्थन, भोलि नै तिम्रो विरोध जान्छ। सहकारीको पीडित भोगि त्यो देखिसके। त्यसैले नि कङ्ग्रेसलाई पत्याउनु आजको दिनमा त कङ्ग्रेस जस्तो महान पार्टी, हामी जहिले भन्थ्यौँ खम्बा हो डेमोक्रेसी, कङ्ग्रेस नभई हुँदैन, कङ्ग्रेस नहुने बित्तिकै डेमोक्रेसी नेपाल रहँदैन भने हामी कति भन्यौँ। हामीले त बिपीको टाइम देख्यौँ, हामीले गणेशमान बिपी भट्टराईजीको टाइम देख्यौँ, अझ म त सानो बेलामा त सुवर्ण टाइम पनि मैले देखाएको छु। भने त्यो पार्टी हो जो चाहिँ नि महान पार्टी, त्यो महान पार्टी आज कहाँ पुऱ्यायो हेर्नुहोस् यिनीहरूले, अहिलेको नेतृत्वले। त्यसैले त्यो कङ्ग्रेस भने बिल्कुल अलग हो, त्यो युग सिद्धियो, त्यो महान कङ्ग्रेसको युग सिद्धियो। अहिले त घटिया तल्लो स्तरको कङ्ग्रेसको युग सुरु भएको हुनाले यो कङ्ग्रेसलाई विश्वास गर्न कोही छैन।
हिजो संसदमा ज्ञानेन्द्र शाहीले हाम्रा नागरिकहरू चाहिँ रुसी सेनामा गएर अल्पत्र परे, सरकारले उद्धार गर्न पनि सकेन, प्रधानमन्त्रीजी कहाँ हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न नेपालमा भनेर प्रश्न गरे। यसमा प्रचण्डले चाहिँ, प्रचण्ड छ अहिले प्रधानमन्त्री, मैले जान पठाएको नै होइन तर मैले ल्याउन पहल गरिरहेको छु भनेर अभिव्यक्ति दिए। यसलाई कसरी हेर्नु भएको छ?
पहल गरेर सी मैले नेपालमा के भने जे पनि सबै पञ्चवर्षीय प्रोग्राम छ, 10 बजे भयो ल्याउँदैछौँ, गर्दैछौँ, हामी ट्राई गर्दैछौँ, नतिजा केही पनि छैन। अब त्यो एउटा त्यो को एउटा छ नि हाम्रो ऊ चाहिँ जो चाहिँ नि त्यो हमासले समातेर लगाएको छ नि, त्यसो भए जहिले पनि गर्दैछौँ, इजरायललाई भनेको छौँ, उसलाई भनेको छौँ, इजिप्टलाई भनेको छौँ, केही त हुँदैन। भने कस्तो हो यो? हामीलाई देखाऊ, हामीलाई त रिजल्ट चाहियो, मुलुकले रिजल्ट खोजेको छ, तर यहाँ त रिजल्ट कहिले आउँदैन। माओवादी त्यस्तो जनयुद्धको रिजल्ट त के भयो? फिस्यो केही न केही। एमालेको त्यत्रो घाँटी कटुवा पार्टीको रिजल्ट के भयो आखिरमा? केही न केही सिद्धियो भाइ। त्यो जमाना गयो के। त्यसैले जुन प्रचण्डले जुन भने हामी गर्दै हामी पत्याउँदैनौँ, हामी पत्याउँदै पत्याउँदैनौँ। तिमी देखाऊ एउटा पनि त्यो मान्छे रुसबाट फर्किया मान्छे देखाऊ मलाई, या एउटा लास मात्रैमा फर्काइदिएको, हामी केही न केही विश्वास गरौँला।
ज्ञानेन्द्र शाहीले नेपालमा प्रधानमन्त्री छन् कि छैनन्, छैनन् क्या हो भन्ने कुरामा के सत्यता देख्नुहुन्छ? के
एब्सोल्युटली हो। मैले अस्ति उनले आज हिजो त्यो बोलेछन्, उनले त्यो बोलेछन्।
नेपालमा प्रधानमन्त्री छैनन् अहिले?
मैले अस्ति मात्रै यो एउटा प्रसङ्गमा भनेको थिएँ, तपाईँको मिडियामा पनि भनेको थिएँ नि, यो उसो हाम्रो यो बेपत्ता नागरिक कुरा आएको थियो कि त्यो म त्यो पार्टी फङ्सनमा गएको थिएँ, विपिन अधिकारी भन्ने बेपत्ता बिचरा नागरिक, उनको चाहिँ बेपत्ता पाए 22 वर्ष भएछ। उनको बुवा आमाले चाहिँ एउटा प्रोग्राम गरेका थिए, म त्यहाँ गएको थिएँ। अहिलेसम्म अत्तो पत्तो छैन। जब कि चाहिँ बाह्र बुँदेमा चाहिँ जब त्यो टेबल टक्स भयो नि, 6 महिनाभित्र सबै बेपत्ताको चाहिँ टुङ्गो देखाउने भएको थियो नि, आज 18 वर्ष भएछ कि। ओके, त्यहाँ गएको थिएँ म। त मैले त्यहाँ के भनेको थिएँ भनेदेखि आज तपाईँहरू बेपत्ता भनेर दुःख नमान्नु, तपाईँहरूको जो छन् बेपत्ता पारिया, जो मारिया, जनयुद्धका मारिया, यता पनि उता पनि, ती हाम्रो हृदयमा छन्। बेपत्ता छैन, सरकार बेपत्ता छ, प्रचण्ड बेपत्ता छन्। कुरा बुझ्नु त्यो मैले त्यो भनिसकेको छु यो कुरा कि प्रचण्ड होइन, मैले यसो भनेको छु बरु टाँगा पोस्टर प्रचण्ड प्रधानमन्त्री बेपत्ता लापता, नारायण काजी परराष्ट्र मन्त्री बेपत्ता लापता, गृहमन्त्री लापता, जीबी राई लापता भनेको जस्तो गरेर त्यो पो राष्ट्र भन्ने बेला आएछ भने मैले यो कुरा भनिसकेको छु। त्यही ज्ञानेन्द्र शाहले भनेको कुरा म नेचुरल सहमत छु।
तपाईँलाई गृहमन्त्री रवि लामिछाने पनि बेपत्ता हो जस्तो लाग्छ। उनी त नयाँ राजनीतिक दल,
नै हो, नो कहाँ गृहमन्त्री, मैले अघि तपाईँले के भन्यो भने कङ्ग्रेसको त्यो युग गयो, यो घटिया युग भयो। रवि लामिछाने त्यो युगको रवि लामिछाने गायब भयो। जो रवि लामिछानेले भोट दियौँ, जो रवि लामिछाने पार्टी हामीले भोट दियौँ, जो टोसेमा कार्कीको जुन पार्टीलाई मैले टोसेमा कार्की भोट दिएँ, जो रवि लामिछानेलाई मैले भरतपुरमा भोट दियो भने मेरो मान्छेलाई भने, त्यो रवि लामिछाने छैन। आजको रवि लामिछाने त पद लुलुप्त, भ्रष्टाचारमा डुबेका, आफ्नो नाम पनि क्लियर गर्न नचाहने व्यक्ति, पदमा नहुँदाखेरि चाहिँ जीबी राई हामी फर्काउँछ भने अब जीबी राई फर्काउन नसक्ने। र अहिले म देख्छु प्रहरीमा रे जथाभावीको चाहिँ नि सरुवा र बढुवा भइरहेको छ। हिजो मात्रै मिडियामा त्यो, अस्तिमा त्यो जथाभावी चाहिँ माने आफूले चाहेको मान्छेलाई ल्याउने, मान्छे पद उगेर उछिनेर पनि ल्याउने, त्यो अहिले त्यहाँ चलिरहेको छ। अब त्यो के फेरि कस्तो अवस्था छ भने अब ऊ राजसभा चाहिँ नि त्यो सरकार ढाल्ने र ऊ बनाउने अवस्थामा छ, प्रचण्ड के बोल्न सक्दैन। सो अहिले त म त्यो प्रहरीमा बिल्कुल असन्तुष्टि छ। अब हेर्नुहोस् त मुलुकमा त्यो डरलाग्दो अवस्था होइन र, प्रहरी आर्मी एपिएफमा चाहिँ नि जस्तोमा त्यस्तो भएपछि डरलाग्दो हुन्छ। त्यसैले होल थिङ तपाईँ जो पनि रवि लामिछाने लापत्ता हो, त्यो रवि लामिछाने लापत्ता छ। आज यो रवि लामिछाने छ, अघिल्तिर छ, तर हामीले त त्यो रवि लामिछाने चाहिएको थियो।
रवि लामिछानेले चितवनमा पुगेर हामीले जीबी राईको लोकेसन ट्र्याक गरिसके, मलेसियामा रहेछन् उनी भन्ने हिसाबले मिडियामा बोले। उनले योभन्दा पहिला कतिपयले सोद्धा पद तथा गोपनीयताको शपथ लिन्छु, सबै कुरा भन्न मिल्दैन पनि भन्थे। यो जनतालाई सूचना दिएका हुन् या के हो यो चाहिँ खास?
यो हामीलाई चाहिँ रवि लामिछाने अब चलाक भएछ। पहिले जनताको व्यक्ति थिए र जनतालाई नै सबै कुरा भन्नुपर्छ। अमेरिकाबाट आएको हुन्, त्यो अमेरिकन कल्चर पनि हो, जनतालाई एभ्रिथिङ they must know, पारदर्शी हुनुपर्छ। तर यति छिटो उनी सिके, अहिलेको चाहिँ गन्दा राजनीतिको चाहिँ त्यो माहौलमा यति नै परेको चाहिँ अब त तैँ भी चुप मै भी चुप, हामी दुइटै चोरै चोर छौँ, हाम्रो यो करतुत जनताले थाहा पाउनु हुँदैन। मेरो तर तेरो मलाई थाहा छ, मेरो तँलाई थाहा छ, हामी चुप लागेर बस्छौँ, जनताले हाम्रो चाहिँ कुरा थाहा नपाउँ। त्यसैले जीबी राई उनले भने जीबी राईको लोकेसन आजभन्दा एक महिना अगाडि त विश्वप्रकाश शर्माले सन्चै मान्छे गृहमन्त्रीज्यू मलेसियामा छन् र त्यो बेला गृहमन्त्रीले के भनेको थियो भने त्यहाँ चाहिँ नि प्रहरीको चिफले भनेका थिए त्यहाँबाट ल्याउनु चाहिँ नि त्यहाँ हामीले सुपुर्दगी के छैन भनेका थिए। विश्वप्रकाश उठेर के भन्यो भनेदेखि हाम्रो त्यो होइन, मलेसियाको नियम यस्तो रहेछ कि हामीले ठिक हिसाबले माग्यौँ भनेदेखि उनीहरूले फर्काउँछ भने त्यो बेलामा भनेको कुरा अहिले आएर ऊ भन्छ कि हामीले अहिले लोकेसन पत्ता भयो। कस्तो कुरा गर्यो? एक महिना अगाडि विश्वप्रकाश शर्माले भनिसके लोकेसन पत्ता
एकजना अपराधीलाई सुशील कोइराला प्रधानमन्त्री हुँदा आजभन्दा 10 वर्ष अगाडि पनि मलेसियाबाट ल्याएको रहेछ, त्यो नजिर पनि रहेछ नेपालको।
हो। स्योर
त्यसमा चाहिँ रवि नसकिए हुन्, नचुकेका हुन् या ल्याउन नचाहेका हुन्?
एब्सोल्युटली नचाहेको नि के कुरा के आज यो सरकार रवि लामिछाने ल्याउन चाहलान्, के कुरा गरे? त्यो ल्याउने बित्तिकै त उसले बक्यो भने त खतम। दोष दुईवटा कुरा, रवि लामिछानेले उसलाई कुनै हाल ल्याउन चाहँदैन, एट the same time ऊ पनि कुनै हाल आउनु चाहँदैन, किनभने रवि लामिछाने गृहमन्त्री आउने बित्तिकै एरेस्ट गर्यो एयरपोर्टबाट, अरेस्ट गरेर जाकेपछि त अब जेलमा त अब त्यहाँ जे पनि हुनसक्छ, जेलमा त मान्छे गायब पनि हुनसक्छ। आखिर माओवादीको टाइममा त त्यत्र मान्छे चाहिँ नि जेलबाट पनि गायब भएको हुने त, एक रातमा गायब भैरवनाथ गढमा
रवि लामिछानेले त बारम्बार संसदमा, सडकमा, कार्यक्रममा, मतदाताका बिचमा मैले गलत गरेको छैन, नआत्तिनुहोस्, मैले तपाईँले दिएको मतको कसरी ऋण तिर्नुपर्छ त्यो मलाई थाहा छ, म काम गर्दैछु, केही समय वेट गर्नुहोस्, मैले केही पनि गलत गरेको छैन भनेर सफाइ दिइरहन्।
हो।
उनी गलत नहुन पनि सके नि, उनी सहकारीमा साँच्ची नै ठग गरेकै हुन्।
यसो यसो नि आफू होइन, तपाईँले बुझ्नुहोस् न, हामी कमन सेन्स बुझ्नुहोस् न।
सहकारीमा
एउटा कम्पनी, एउटै कम्पनी ग्यालेक्सी, त्यो गोर्खा मिडिया, त्यसमा दुईवटा मात्रै ओनर, एउटा चेयरम्यान, एउटा महाप्रबन्धक। तेस्रो मान्छे जो बिचमा थियो ऊ स हो कि भाइस चेयरम्यान थियो क्या, ऊ पहिले चाहिँ नि आफ्नो चाहिँ अब कुलो कम्प्युटर लिएर ऊ चाहिँ गइसकेको थियो है। त्यो दुईजना मात्रै। अब त्यहाँ दुईजनामा सेयर होल्डर पनि दुईजना मात्रै, 85% 15%, प्रबन्ध चेयरम्यान र महाप्रबन्धक पनि दुइटै मात्रै। अब त्यहाँ पैसा आएको चाहिँ नि एउटाले सबै थाहा हुने खाने, एउटाले पटक्कै थाहा नहुने, कहीँ होला के यो पोसिबल छ? यस्तो नचाहिने कुरा गर्दै हिँड्नुहुन्छ। र उनले त्यो भनेको चाहिँ पक्रोस्, हामी काम हो गर्नु त गर्दैछु, नचाहिने काम गर्दैछु, को त मार्नु यहाँ त काम त गर्दैछु, म देख्दैछु नि। म उता इलाममा गएर चाहिँ जफते पार्यो, आफ्नो क्यान्डिडेट पैसा जफत पार्यो, त्यही हो तिमीले काम गरेको। यतापट्टि पुलिसमा यस्तो नचाहिने हिसाबले सरुवा र बढुवा भएको छ, त्यहाँ एकदम असन्तुष्ट टोटल फैलिसकेको छ। यतापट्टि सिरोहीलाई समातेको त्यो नागरिकता प्रश्नमा चाहिँ नि आफूलाई पढ्दाखेरि चाहिँ तिमीलाई त कुनै प्रहरीले समात्न आएको थिएन, यसलाई पढ्दाखेरि तिमी समातेर चाहिँ त्यस्तो चाहिँ नि आतङ्ककारी जस्तो लाग्ने हो त, त्यो पनि के ठिक गर्यो तिमीले? भन्दाखेरि के कुरा गरे बहिनी त जनताले मत दिए अनुसार मैले काम गरेँ, मैले मत दिएको छु र म भन्दैछु मैले गरेको छैन तिमीले, मैले त मत दिया व्यक्ति, मैले भन्ने अधिकार छ मलाई, र दिया मात्रै होइन दिनु पनि लगाएको भनेदेखि मैले पनि अधिकार छ कि गरेको छैनौ, तिमीले झुट बोल्दैछौ। त्यो हामीले दिए त हामीले भनेको थियौँ अपोजिसनमा बस्छ, सरकारको गलत काम उजागर गर र तिमीहरू यसरी चाहिँ पब्लिकमा भिजेर जाऊ कि चाहिँ 84मा पुग्दाखेरि तिमीहरू जित र राम्रो शङ्का ल्याएर राज्य नै गर भने हामी त्यो उद्देश्यले तिमीलाई भोट दियो कि हामी एमालेसँग तङ्ग, माओवादीसँग तङ्ग, कङ्ग्रेससँग तङ्ग, सबैसँग तङ्ग भएर तिमीलाई हामीले दिएको हामी जानी जानी दियो। अघिल्लो पालि मैले दुईचोटि त पम्पा भुषालाई भोट दिएको छु यहाँ वडा अध्यक्षमा मैले एमालेको र कम्युनिस्टलाई दिएको, किन राम्रो काम गरेको थिएन। पहिले मैले यहाँ वडामा त कङ्ग्रेस चिटीबाबुले पनि दिएको छु मैले मेयर एउटा दिएको छु, वडा अध्यक्ष एउटा दिएको छु, र चाहिँ मैले पम्पा भुषालाई पनि दिएको थिएँ। यसपालि मैले दिइनँ, यसपालि टोसीमालाई दिएको छु। तर हाम्रो अधिकार छ, तर हामीले चाहेअनुसार काम भएन कि। त्यही म भोट दिने मान्छे भन्छु भएन भने तिमीले भन्नुहुन्छ कहीँ मैले ठिक गरेको छु, भोट दिए अनुसार कहाँ दियो? हामीले भोट दिए अनुसार तिमीले चाहिँ अपोजिसनमा बस्छ भनेको थियौँ, गएर भ्रष्टाचारमा डुबो त भनेकै थिएन हामीले त, त्यो भइरहेको थियो। त्यसले यो बिल्कुलै उनले जे बोले अब उनले चाहिँ यही ड्याङका मुला, बिल्कुलै उही ड्याङका मुला छ, काठ पसेका मुला सबै
कतिपयले रासपा भनेकै रवि हो, रविलाई सकेपछि रासपा सकिन्छ भनेर एमाले, कङ्ग्रेस, माओवादी लगायतकाले प्रहार गरिरहेछन् भन्ने एउटा तब्का छ भने रवि त्यहाँबाट हट्ने हो भने रासपा अझै राम्रो हुन्छ, त्यहाँ रासपाभित्र धेरै राम्रा मान्छे पनि छन् भन्ने तब्का पनि छ।
हो। एकदम एकदम ठिक।
खास के चाहिँ हो सही चाहिँ?
यो दुईटै कुरामा म किन सहमत छु भने मैले भनिरहेको छु, पहिले पहिले रवि लामिछाने आउने बित्तिकै भने रवि, हर्क साम्पाङ, बालन, तिमीहरू हमारकोमा त्यो चिन्जान थिएन, मलाई थाहा छैन, मैले तिमीहरू तिनजनालाई र यो इन्डिपेन्डेन्ट तिमीहरूलाई सबै पार्टीले प्रहार गर्नेछन्, तिमीहरू सतर्क हौ, तिम्रो यति पनि अवगुण आयो भने तिमीलाई कोट्याउनेछन्। मैले यसो भनेको छु नि, बालन शाहको त ज्यानै खतरामा छ, प्रचण्डको चाहिँ आधा सिक्योरिटी उसलाई दियो पनि मैले भनेको छु कतिपय मिडियामा, किन यिनीलाई त खतरा छ। र सबै पार्टीहरू व्यवस्थित माने पुराना पार्टी यिनको त यिनीहरू खिलाफमै छन् नि त, खत्तम नै पार्नु गयो। त्यसमा पनि रवि विचार गर, तिमी होस गर, बालन होस गर, हर्क साम्पाङ होस गर, पछि हमाल पनि होस गर भनेको थिएँ। अब त्यो त रविले त्यो कुरै गरेन, म बुझेन, ऊ मिसिन गए, उनले तिनीहरू मध्येमा मिसिन गए, बालन मिसिन गएन, हर्क मिसिन गएन, हमाल मिसिन गएन। भन्दाखेरि त्यो पहिला कुरा हो कि यिनीहरूले समाप्त पार्न गरेको छन्। र मैले भनेकै थिएँ यो रवि लामिछानेलाई दोस्रो पटक र पहिलो पटक पनि गृहमन्त्री र उप प्रधान दिँदाखेरि ओली र प्रचण्ड मिलेर समाप्त पार्न खोजेको भनेर मैले बार बार भनेको थिएँ। तर हाम्रो रवि लामिछानेजीले चाहिँ नि पटक्कै त्यो कुरा वास्ता गरेर पहिलोचोटि सुप्रिम कोर्टको आदेशमा निस्किनु पर्यो, दोस्रो पटक जानै नहुने थियो, गइदिनु हो, किन यी दुईवटा बुढाहरू मिलेर यिनलाई खत्तम पार्नुपर्छ। यो सबै पार्टीको कसैले गर्दा यिनीहरू नै हुन्। सो रवि लामिछानेले खत्तम पार्न सक्यो भने पार्टी खत्तम भने उनीहरूले त्योमा चलेका हुन् र अहिले पनि त्यो कायम छ। नम्बर 1। नम्बर 2, जो तपाईँले भन्नुभयो रासोपा भनेको चाहिँ नि रवि लामिछाने हो। अहिले त्यही देखेको छ, रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेको रासोपा, त त्यो हुन नहुने थियो त। डेमोक्रेटिक पार्टी हो। त्यहाँ त हामीले विचार गरेका थियौँ रासोपाभित्र मान्छे असाध्यै असल मान्छेहरू छन् त्यहाँ, प्रोफेसनल, दाग नलागेका।
त्यहाँ त स्वर्णिम वाग्ले अहिले सुमना श्रेष्ठहरूको काम हेर्ने हो भने त उनीहरू पनि कम छन् जस्तो देखिन्न।
भन्नु स्वर्णिम नभन्नुहोस्, स्वर्णिम त्यो त आए राम गए राममा परिसक्यो, ऊ त यता भगुवा हो भने पार्टी छोडेर जब आउँछ नि मान्छे। मलाई जहिले पनि नेपालको चाहिँ नि इतिहासमा हाम्रो किन नेपाल कहीँ फस्टाउन सकेन, मैले तिन चार कुरा थियो। नम्बर 1, पार्टी फुट्नुले, 7 सालदेखि नै पार्टी फुट्नुले, त्योभन्दा पहिले राणा शासनमा राणाजी फुट्नुले, एबिसी क्लास गर्दै नि त्यो फुट्नुले राणाजी खत्तम भयो। त्यसपछि कङ्ग्रेस आयो 7 सालमा, त्यही फुटेर ओके, अनि भ्रष्टाचार र दण्डहीनता, यही हो कुरा। र मलाई कहिले पनि पार्टीमा कोही गयो अनि चट्ट त्यो पार्टी छोडेर अर्कोमा गयो, मेरो भनाइ के भने पोलिटिक्स भनेको त पार्टीको सिद्धान्त बुझेर मान्छे जोइन गर्छ। कङ्ग्रेस सिद्धान्तमा मलाई विश्वास छ, म जोइन गरेँ। अब त्यहाँभित्र मेरो कोही झगडा छ कोहीसँग, अब माधव नेपालको ओलीसँग झगडा छ भन्दैमा माधव नेपाल फुत्त निस्किँदैन, के सिद्धान्त छ, 3 चोटि महासचिव भएका छन्, छोड्नु नहुने थियो नि त। त्यो मेरो भनाइ जब छोड्छ यो आएराम र गएराम भन्छ नि, त्यो हुने बित्तिकै त्यसैले स्वर्णिम कुरा नगर्नुहोस्, सुमना श्रेष्ठको कुरा गर्नुहोस्। सुमना श्रेष्ठले काम राम्रो गरेको छ, तर उनले अलिकति नेपाल बुझिनन्, किनभने यहाँ त्यो भित्र पल्टी जुन रवि लामिछानेमा जुन त्यो अट्याक भइरहेछ सबै पार्टीको, बालनमाथि अट्याक भएको छ, सुमनामाथि अट्याक हुन्छ। सो उनले जो गरेन्, कोही पनि कर्मचारी चाहिँ अब दलसँग सम्बन्ध हुनु हुँदैन, हामी भन्छौँ पर्फेक्ट हुनुपर्ने त्यही हो, तर नेपालको राजनीति हो। अब त्यहाँ उनीहरू आन्दोलन भइसके, उनले नीति राम्रो ल्याइन्, गर्न खोजे राम्रो छ, उनले बेस अमेरिकामा बसेको रहेछन्, उनले बुझिन्, राम्रो काम गर्न खोजे, हामीले चित्त बुझेछ, तर भएन,
शिक्षकहरूले राजनीति गर्न पाउन्नन्, राजनीतिक दलको सदस्यता लिन पाउन्नन् भनिरहँदा केपी शर्मा ओलीले त माइताइकी एउटी चेली मन्त्री भएछन् भन्ने सम्मको अभिव्यक्ति दिए।
हुँदैन, एकदम करेक्ट। ओलीजीको चाहिँ नि यो नचाहिने कुरा बोल्नुहुन्छ उहाँले चाहिँ अब अर्थ होइन, उहाँले चाहिँ अरू जसलाई गाली गर्नु जे गर्नु हाम्रो कुनै आपत्ति छैन, तर 10,000 करोडको बारेमा चाहिँ उहाँले चाहिँ त्यो प्रश्न हुनु पऱ्यो। जति म भन्छु रवि लामिछाने जति राम्रो काम गर्नु खोजे पनि त्यो सहकारीकोमा चाहिँ नि क्लियर नगरे हुँदैन, उनले क्लियर गर्नै चाहेनन्। त्यो चाहिँ हामीले चाहिँ उनले भनेको कुरा कुनै पनि हामी पत्याउन सक्दैनौँ।
10,000 करोड भन्नाले बालेनले सङ्केत गरेको गिरिबन्धु जुन स्ट्याटस लाग्छन् यो विषयमा
बालनले सङ्केत गराए, बालनले सङ्केत गराएन, बालनले पनि त सारा व्याप्त चाहिँ नि समाचारबाट गरे हुन्, बालनले आफै त गरे होइन। त मैले हेर्दाखेरि हो रहेछ, किनभने त्यो जुन जग्गा छ नि कति कति 400 कति बिघा रहेछ, एक एक पछि त्यहाँ सेयर होल्डर दिएको छ, सेयर होल्डिङमा एक बिघाको एक सेयरको 1 करोड रहेछ, एक कट्ठा हो कतिको चाहिँ नि एकको एक करोड। मैले आफै हिसाब गर्दाखेरि त्यो कमसेकम चाहिँ नि 5,000 करोड त आउँदो रहेछ। भनेपछि सो बालनले त्यसै बोलाएर चाहिँ उनले पनि हिसाब गरिकन बोलाएर रहेछन् क्या। त्यसले जस्तै ओलीले चाहिँ गाली गरौँ जसलाई गरे, तर अब ओलीको गालीमा चाहिँ पहिले ओलीको गालीमा म विश्वास गर्थेँ, म भन्थेँ सबै नेता कुहिए, सबै सिनो भए, ओलीमा गन्ध मात्र आएको छ, उनी कुहिया छैन, त्यो ऊ बरु प्रधानमन्त्री बन्नुपर्छ भने म भन्थेँ। अब 10,000 करोडको पुगेपछि अब ओलीज्यू पनि अब चाहिँ उनले बोले पनि अब विश्वास चाहिँ छैन, त्यसले उनले भन्नुहुन्थ्यो। तर शोभनाले जुन गरेकी छन् नि त्यो बिल्कुलै ठिक हो। भने टिचर कसरी चाहिँ कुनै पार्टीको चाहिँ मेम्बर हुन्छन्, कर्मचारी कसैको चाहिँ पार्टी हुनु हुँदैन। इनफ्याक्ट एडुकेसनमा कर्मचारी तन्त्रमा ट्रेड युनियन हुनु हुँदैन। तपाईँको ट्याक्सी ड्राइभरको होला कि बस ड्राइभरको होला कि प्राइभेट हुँदैन, कल कारखानामा होला, पर किसान सङ्गठनमा होला, बट not in the उसो सरकारमा। त्यो उनले ठिक बोले, तर देखिहाल्नुभयो आन्दोलन माने कसले भन्छ कि म पार्टीको अध्यक्ष अब यो ल्याएको छु मैले मेम्बरसिप भन्दैन नि। त्यही
राजदूतहरू एमाले, माओवादी र रासोपाले बाँडेरले, रासोपाले त विज्ञापनै खोलेर 6 बुँदे क्राइटेरिया राखेर छनौट गर्ने भन्ने एउटा कार्यक्रम पनि ल्याएछ। तपाईँहरू जस्तो मान्छेहरूलाई चाहिँ त्यो राजदूतको लागि कुनै अवसर अप्रोच त्यस्तो आउँछै आउँदैन, के हुन्छ खास नेपालमा यो राजदूत नियुक्तिमा?
ओ स्योर आउँछ, माने मलाई त आउँदैन तर आउँछ। अब हामीलाई त अब मलाई भन्ने हो भने त इलेक्सन लड्नु अफर आएको थियो, पार्लियामेन्टमा जानु अफर आएको थियो, अब मन्त्री बन्नु अफर आएको थियो नि। त्यो हाम्रो यति वर्ष यो 46 यता त जति पनि आएको छ नि त, त्यो भिन्दै कुरा। तर म तपाईँलाई बताउँछु, राजदूत इस्युमा चाहिँ नि तपाईँ राजसभाको कुरा उठाउनुभयो, दुईवटा पाउने भए कति कति राम्रो कुरा है, कति असल कुरा हो। विचार गर्नुहोस्, त्यो क्याबिनेटमा 4 जना उनका मन्त्री छन्, त्यसमा एउटा त उप प्रधानमन्त्री छ। हामीले भ्रष्टाचार नगर, नियममा चल, मुलुकलाई नियमको हिसाबले चलाऊ, नीति हिसाबले चलाऊ भनेको थियौँ। आज यसरी चाहिँ नि राजदूतलाई एक ब्लकमा बोलाउने किन भनेदेखि यहाँ यो सरकारको परिवर्तन गर्ने हो, बताउनुहोस्, विचार गर्नुहोस्। अमेरिकामा इलेक्सन हुँदैछ, त्यहाँ बसेर बुझेको व्यक्ति चाहिँ हाम्रो चाहिएको चाहिएन। बेलायतमा इलेक्सन हुँदैछ, त्यहाँ बसेर यति वर्ष बसेर त्यो बुझेको व्यक्ति चाहिएको चाहिएन। अहिले इन्डियामा भर्खर चाहिँ इलेक्सन, प्रचण्ड जाँदाखेरि उनले भनेको चाहिँ हामीले राजदूत त्यहाँबाट निकाल्ने चाहिँ गल्ती गर्छ, प्रचण्डले भनिसके। युरोपियन युनियनमा त्यही इलेक्सन भर्खर भएको छ। बाबा त्यहाँ त राजदूत भनेपछि त नेपालको हितको लागि, पोलिटिकल पार्टीको हितको लागि होइन, व्यक्तिगत त्यहाँ मेरो चाकरीबाज भनेर होइन। त यो गर्दाखेरि राजसभा त्यहाँ बसेको थियो र हामीले उसलाई चुनेर पठाएको थियौँ, फेरि यस्तो सरकारी नचाहिने काम तिमीले विरोध गर भन्दाखेरि अब त्यो क्याबिनमा थिए, उनले किन भन्छ गर्न हुँदैन, उनको टर्म छ कसको 2 वर्ष बाँकी छ, एक वर्ष किन गर्ने? यो त राष्ट्रको पनि नीति हुन्छ त, पार्टीको नीति होइन। प्रचण्ड आउँदैमा भने अघिल्लो त्यो पनि पार्लियामेन्टले चाहिँ छनौट गरेको छ, पार्लियामेन्ट सुनवाई कमिटीबाट पास गरेको छ। यो कुनै कङ्ग्रेसको क्यान्डिडेट भए पनि त पार्लियामेन्ट सबै दलहरूले छनौट गरेको छ, त्यसलाई किन झिकाउने? त्यो स्ट्यान्ड लिनुपर्छ पर्दैन थियो। तर उनले आफू पाउनु भएछ, हेर्नु कस्तो बेइमानी, आफू पाउनु भएछ नि त उसले अब यो नाटक चाहिँ नि 6 बुँदे गर, त्यो के भयो हामीले मतलब गर्ने ठाउँमा चाहिँ गरेनौँ, जहाँ तिमीले अडाउने हुँदै हुँदैन गर्न, किनभने यो पार्टीको नीति होइन, मुलुकको अहित गरेका छन् भन्ने कुरा हो, मुलुकको
अरू पार्टीहरूले, ठुला पार्टीहरूले विशेष गरी आफ्ना राजनीतिक दलसँग आस्था राख्ने नजिक भएका मान्छेहरू, कार्यकर्ताहरूलाई नियुक्ति गरे पनि राजसभाले चाहिँ राष्ट्र बुझेको तपाईँहरू जस्तो मान्छे, अन्य विश्लेषकहरू, प्राध्यापकहरू त्यस्तोलाई पो राजदूतको लागि अप्रोच गर्छ कि त्यस्तो केही आश देख्नु भएको छ कि राजसभामा नै आर्थिक चलखेलै होला जस्तो लाग्छ?
हो। हेर्नुहोस्, जुन हिसाबले राष्ट्रपाले यसरी चाहिँ नि अन्याय हिसाबबाट चाहिँ यो राजदूत बोलाइयो, जब उनको चाहिँ नि कुनै राष्ट्रघाती काम गरेका थिएनन्, राष्ट्रको नीतिको विरोधमा गएको थिएन। तर हो, हाम्रो परराष्ट्र नीतिमा के प्रचण्ड नीति एउटा, ओली नीति एउटा, देउवाले हुन्छ र त्यो त हुँदैन नि। अब यहाँ त सरकार हिजो प्रचण्डले के भने भनेदेखि हाम्रो सरकार परिवर्तन हुँदाखेरि हामीले ल्याउने चलन छ अरे, तर मैले 3 महिना चाहिँ छोडिदिने उनीहरूलाई काम गर्न गजब निगाह गरेछन् बा। तिमी मलाई बताऊ के कारणले तिमीले झिकायौ, तिमीले उनले केही गल्ती गरेको थियो, गल्ती आउला फ्याँकिदेऊ, तर त्यो कुनै तिम्रो इच्छाअनुसार के तिम्रो चाहिँ खुट्टाको तलुवा चाकिया छ त्यसैले ओलीको लङ्गोटी आएर छ उसलाई दिने, त्यो भएन। त्यसैले म त्यो राष्ट्रपाले त्यहाँ पो चाहिँ उसले अडान लिनुपर्छ। अब अहिले आएर त उसले दिएला भने कसैले उसले अप्रोच गर्ला, तपाईँ बस्नुहोस्। तर उसले सुशील प्याकुरेलले बिल्कुल ठिक भने क्राइटेरिया भन्नु पर्यो। राजदूत त्यसो राजदूत राष्ट्रको लागि राजदूत हो, ओलीको राजदूत माने ओलीको चाहिँ कोठामा बस्छ भन्दैमा होइन
सुशील प्याकुरेलले त पाएको राजदूत पनि रिजेक्ट गरे।
है त। त्यही भन्छु नि, सुशील प्याकुरेल त पार्टीवालाले त आज चाहिँ यति ठुलो स्ट्यान्ड लियो भनेदेखि रासपा जसलाई हामी इलेक्टेड गरेर पठायौँ उसले आज स्ट्यान्ड लिनु पर्ने गर्न हुँदैन, गर्नु हुँदैन भन्नुपर्छ पर्दैन कुरा त्यो पो त। त्यसैले सुशील प्याकुरेल जस्तो व्यक्ति अहिले हेर्दा इमान्दार व्यक्ति, उनले नियम नीति अनुसार चलेका छन्, त्यो आज रासपाले त्यति धोका दिनुहुन्छ हामीलाई। अहिले उनले जो 6 बुँदे गरौँ कि 10 बुँदे कि अब कसै अप्रोच गरौँ, हाम्रो के मतलब हो? तर फर्स्ट स्टेप नै गलत भइसक्यो। आज उनले रोक्नु पर्थ्यो क्याबिनेटमा चाहिँ गर्न हुँदैन यो कुरा, किनभनेदेखि राष्ट्रको विपरीत केही काम भएको छैन, बरु राष्ट्रको हितमा तिमी बस्नु चाहिँ राम्रो हुन्छ, किन भर्खर इलेक्सन त्यहाँ ठाउँमा भएको छ भन्नु पर्थ्यो, पऱ्यो त्यो नपरे चाहिँ अब त्यो दुई जिब्रे कुरा भयो, आफ्नो फाइदा देख्ने बित्तिकै जे पनि गर्न तयार, त्यही भयो। त्यसैले आशा बनाएको छैन।
नेपालका नेताहरू चाहिँ पद, प्रतिष्ठा र पैसा भनेपछि बिकिहाल्छन्, त्यहाँ गइहाल्छन् भनिरहँदा सीके राउत चाहिँ उपप्रधान तथा परराष्ट्र मन्त्री हुन आउनुहोस्, उद्योग मन्त्री हुन आउनुहोस्, प्रचण्डले एप्रोच गर्दा पनि जाने कि नजाने भन्ने मनस्थितिमा छन्, दोधारमा छन्। उनले त म जान नपरे हुन्थ्यो भनिरहेछन् भन्ने सुनिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सिकेर रहेको थिएन भने बुद्धि भएको, धेरै पढेलेखेका बुद्धि भएका व्यक्तिहरू सोच यस्तै हुन्छ। जस्तो ऊ त डक्टर हो, अमेरिकामा बस्यो, धेरै वर्षपछि आएको छ, उसले बुझेको थियो म जाँदाखेरि माने यो नियम नीति डेमोक्रेसीको के आधारमा छ, के कारणले अब म त्यहाँ जाउँ। उनीहरू फेरि बिल्कुल चाहिँ नि अहिले भने पृथकतावादी हुन्, उनी आउँछन्, आउने बित्तिकै त विरोध भइहाल्छ। त्यो उनी धेरै कुरा बुझिकन र बुद्धिमान मान्छेले गर्ने छ भने म सोचेर मात्र गर्छु, म त्यसमा जान्न। फेरि त्यो अर्को कुरा अमेरिकाले एक्सेप्ट गर्छ गर्दैन, आखिर अमेरिका त अग्रिमेन्ट त जान्छ, अग्रिमेन्ट उनले एक्सेप्ट पनि गर्न, एक्सेप्ट गरेन भने त बेइज्जत भयो कि भएन। त्यसैले उनले जुन गरे नि नै म जान नपर्छ जुन भइसकेका छन्, एकदम चित्तबुझ्दो कुरा थियो। त्यही हो, हामीले इन्डिपेन्डेन्टहरूसँग, भर्खर आएकासँग, युवाहरूसँग आशा हामीले त्यही गरेको थियौँ, यस्तै यस्तै बोल्लान्, यस्तै गर्न। तर यहाँ त के भयो भने यो रासपाको यो अध्यक्षको कारणले गर्दाखेरि सबै इन्डिपेन्डेन्टहरू, स्वतन्त्र क्यान्डिडेटहरूमाथि हामी सबैले चाहिँ अब हाम्रो आस्था मरेर गयो। त्यो कुरा त्यो
हामी अन्त्य अन्त्यमा छौँ। मुख्य सचिवलाई चाहिँ भ्रष्टाचारको केस लाग्छ, निलम्बन हुन्छन्, उसलाई त्यही सम्मानको अर्को पदमा फेरि राखिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँले कसरी के बुझायो, यो मुखमा बुझो लागेको होइन र? हेर्नुहोस् त्यो नियुक्ति कसरी भएको छ। अघिल्लो मुख्य सचिवलाई 2 महिना बाँकी हुँदैखेरि यसलाई ट्याक्क ल्याएको छ। कसले ल्याएको छ? प्रचण्डले ल्याएको छ। अहिले उनलाई भ्रष्टाचारको ल्यायो, त्यो भ्रष्टाचारमा चाहिँ नि त्यो ल्याउने व्यक्ति नमुस्या होला, नमुस्या होला। अहिले मैले तपाईँलाई रवि लामिछाने भन्दाखेरि दुईवटा मात्रै छन् त्यहाँ, सहकारीको के थाहा नहोला एउटालाई, यहाँ त्यत्रो अरबौँको यहाँ कुरा भएर चाहिँ यहाँ भन्दाखेरि प्रचण्डले उनलाई किन ठ्याक्कै ल्यायो त? उनलाई चाहिँ 2 महिना बाँकी हुँदा किन ल्यायो भन्दाखेरि मिलोमिटो देखिएन। अब त्यो चाहिँ मुख्य सचिवले बोकिदियो कि यसमा त प्रचण्डले यदि खान्छ पैसा मारेन, अनि उसले के गर्नु त? हेर्नुहोस्, तपाईँलाई दिन्छौँ, आरामसँग बस्नु, सबै पद सद सबै दिन्छौँ, तपाईँले चाहिँ भत्ता सत्ता जे जे पाउनु हामी दिन्छौँ, सुविधा दिन्छौँ, चुप लागेर बस्नुहोस् है भने यो त घुस खुवाएको हो। जानी जानी प्रचण्डले घुस खुवाएको, उनलाई नबोल भनेर, जस्तो जीवी राईले पनि सकेछ आउँदाखेरि घुसेको आउँछ उनीहरूले। त्यसैले यो जुन गर्यो नि बिल्कुल गलत, किनभने निलम्बनमा परे मान्छेलाई यो भत्ता सुविधा दिने कुरै आउँदैन थियो। उनलाई निलम्बनमा हो, उनले आफ्नो चाहिँ पारिश्रमिक पाउँथे, त्यति मात्रै हो। त हो, उनी सफाइ दिएर आयो भनेदेखि सबै भत्ता सबै पाउँथे। तर यो प्रचण्डले डेफिनेट मुखमा बुझो लाएर केही नबोल है भनेर पठाएको हो, अरू के पनि होइन। बुझ्नुहोस् कतिसम्म। अब त मिलो मिठो त रवि लामिछाने र जीवी राई मात्र होइन रहेछ यहाँ त, यहाँ त प्रचण्ड र मुकेश सहित पनि देखियो यहाँ त। अब हाम्रो त कमन सेन्स त्यही, हामी जनता हौँ, हामीले त प्रमाण छैन मसँग, तर जनता हाम्रो केही बुद्धि छैन, अलिकति विवेक छैन र हामीले हामी भन्छ यस्तो भ्रष्टाचार लागेको छ, तपाईँ ल्याउनु भएको छ, किन ल्याएको त भन्दाखेरि चाहिँ डेफिनेटली मिलो मिठो छ भन्दाखेरि
नेपालमा विदेशी हस्तक्षेप बढिरहेछ भन्ने सुनिन्छ, बीआरआईका सम्बन्धमा पनि विभिन्न विवाद छन्। चिनिया विदेश विभागका प्रमुखहरू नेपाल भ्रमणमा टोली नै छ अहिले, प्रधानमन्त्रीलाई प्रेसर, विभिन्न समाचारहरू पनि सुन्न पाइन्छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ बीआरआई?
हामीलाई बीआरआईको प्रेसर आएको छ, मलाई थाहा छ। हिजो मात्रै संसदमा राष्ट्रपाकै एउटा पार्लियामेन्टेरियन के भनेको छ भने यसको बहस हुनुपर्छ। एकदम ठिक कुरा बोल्यो, म राष्ट्रपालाई धन्यवाद दिन्छु यो अर्थमा कि त्यो व्यक्ति जसले बोल्यो उहाँ पार्लियामेन्ट सांसदले एकदम ठिक हो। किनभने बीआरआईमा अहिलेको हिसाबले हामी जानै हुँदैन, हामी ऋणमा यसै डुब्छौँ, हामी खत्तम हुन्छौँ। त्यो बीआरआईमा चाइनाले हामीले एक नीति पनि हामीले मान्यौँ, उनको सबै कुरा हामीले मानेका छौँ। यति नजिकको छिमेक हामीले भौगोलिक तौरमा कहिले पनि नछुटिने हामी छौँ भनेदेखि उसले हामीलाई त्यो सहयोग गरेन गरी उसले त हामीलाई लोन दिने हो कि हाम्रो ऋणमा डुबाउने भन्नुहोस् त मलाई। उसले हामीलाई एड दिनु पर्थ्यो। हिजो प्रचण्डले भने कि हामी त्यसलाई सकेसम्म एडमा चाहिँ सहयोगमा परिणत, त्यो नगरिकन त्यो बीआरआईमा हामी हस्तक्षेप गर्नै हुँदैन। हामी गऱ्यौँ हामी फस्यौँ, हाम्रो एभरेस्ट सेभरेस्ट सबै जान्छ। आज श्रीलङ्काले बन्दरगाह गुमायो, हाम्रो चाहिँ नि तिर नसकेपछि उनीहरूले त लिन्छ त्यो बन्दरगाह श्रीलङ्काको ल्याएछ भनेदेखि हाम्रो एभरेस्ट लिन्छन् उनीहरूले, एभरेस्ट सेभरेस्ट मानस माथि जान्छ भनेदेखि कुनै हालतमा बीआरआई चाहिँ नि बस संसदमा गर, हामीले लोन त या ऋण त लिनै हुँदैन, हामीले चाहिँ नि त्यसलाई सहयोग एडकोमा गर्छन् भनेदेखि स्वागत छ, एकदम हामीलाई चाहिन्छ। ऋणको आयो भने हामी कुनै हाल लिँदैन, बरु हामी कम विकसित हौँ तर ऋणमा डुबेर मुलुकै गुमाउने अवस्था जानु हुँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
Thank you.